नमस्कार अनि धेरै धेरै स्वागत छ। तपाईँहरूको साथमा छु म सृजना मोक्तान र आज हामीहरूसँग को हुनुहुन्छ भनेर हजुरहरूले फ्रेममा देखिसक्नु भएको छ। पछिल्लो समयमा समाजमा घटेका घटना तथा सामाजिक विकृतिहरूको विषयलाई लिएर आफ्नो आवाज बुलन्द बनाउँदै आउनुभएको चलचित्रकर्मी हरि उदासीजी हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
Thank you so much. नमस्कार सर।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै पनि छु। आज विशेष दिन परेको छ, यो तामाङको सोनाम लोसार परेको छ र सम्पूर्ण देशवासी लगायत तामाङ समुदायमा शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हिजो आज यस्तो छ, भर्खरै हाइनेस नेपालबाट दुईवटा गीत पब्लिस भएको छ। मैले गाएको मेरै सङ्गीत र मेरै आवाजमा एउटा साहित्यकार सुरेन्द्र उप्रेतीले लेख्नुभएको एउटा गीतलाई र मेरै शब्द सङ्गीत र आवाजमा अंशु पोखरेलको डुएट सङ पापी दैवले भर्खरै पब्लिस भएको छ भनेदेखि, अनि अर्को दर्पण समाजको भन्ने टेली चलचित्र एकदम व्यस्त छु। यो प्रत्येक आजै राति पनि आउँछ, शुक्रबार मेगा टेलिभिजनबाट शुक्रबार 9 बजी राति आउँछ र अनलाइन संसार नेपालबाट 9:30 बजी आउँछ र अर्को नयाँ मुभीको तयारी गर्दैछु म अहिले हालमा।
हजुर हजुर हजुर। पछिल्लो समयमा सामाजिक सञ्जालमा एकदमै तातिएको विषय रहेको छ सपना रोका मगर र विनयजङ बस्नेत, जुन चाहिँ बाउछोरी पनि हुन्, उनीहरूको सम्बन्धलाई लिएर एकदमै सामाजिक सञ्जालमा एकदमै सम्बन्धहरू एकदमै तातिरहेको छ। यो विषयलाई हजुरले कसरी निहाल्नु भएको छ?
यसलाई कसरी निहाल्नु भन्दा पनि मैले बोलिरहेको छु, बोल्न सुरु गरेँ होइन। अब बोल्नु भन्दा पनि यो चाहिँ एउटा अचम्म लाग्दो कुरो हो कि जस्तो अब नबोल्नु बोल्नुपर्ने विषय र तपाईँहरू क्वेसन पनि गर्नुहुन्छ, बोल्नु कसैको पर्सनल लाइफमा चाहिँ अब टिका टिप्पणी गरेर जस्तो लाग्छ।
हजुर हजुर हजुर
तर यो पर्सनल लाइफ भन्दा पनि हिजो विनयजङ बस्नेतले
हजुर, अझै एकैछिन म हजुरलाई यहाँ थोरै काट्न चाहन्छु।
हजुर
सपना रोका मगर चाहिँ पछिल्लो समयमा सपना रोका मगर मात्र नभएर विश्वकै चेली पनि हो।
हो
3 करोड नेपाली जनताले उहाँलाई चिन्नुहुन्छ। अब उहाँको घरभित्र पर्सनल लाइफ भए पनि घरभन्दा बाहिर निस्केपछि उहाँको पब्लिक फिगर हुनु भइसक्यो। उहाँ के गर्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, त्यो सबै मिडियाहरूले खिच्छ।
त्यो त स्वाभाविक हो, चाहे मेरै किन नहोस्, चाहे किनै मेरै नहोस्।
हजुर, यसलाई कसरी लिनुहुन्छ त?
अब जस्तो हुन्न, म अब भनौँ सामाजिक सञ्जालबाट अथवा मिडियाबाट केही समय टाढा हुँदाखेरि दर्शकको गुनासो, तपाईँहरूको खोज्ने क्रम जारी रहन्छ होइन।
हजुर
यो स्वाभाविक पब्लिक फिगर भइसके पछाडि हरेक कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ, त्यो स्वाभाविक रूपले हो।
हजुर
र त्यसपछि एउटा सामाजिक अभियन्ता भनेर ट्याग लगाइसके पछाडि सामाजिक अभियन्ता भनेको के त? सामाजिक अभियन्ता भनेको समाजले जसले समाजमा राम्रो काम गर्छ, जसले समाजलाई सही मार्ग दिन्छ होइन, जसले समाजमा एउटा चाहिँ सही प्रेरणा दिन्छ, त्यो व्यक्तिलाई भन्छ सामाजिक अभियन्ता। तर यसरी माइक अगाडि र मिडियाको अगाडि मात्रै बोलेर सामाजिक अभियन्ता बनिन्न। पछिल्लो समय कुकुर सामाजिक अभियन्ता, बिरालो सामाजिक अभियन्ता, विभिन्न व्यक्तिहरू सामाजिक अभियन्ता हुँदाखेरि हामीले यस्ता किसिमका भोगिरहेका छौँ। र अब विशेष गरेर अब म यहाँ प्रसङ्ग जोड्छु, विनयजङ बस्नेतको कुरो किन यहाँ गर्न लागि, सपना रोकाको कुरा किन गर्न लागि भन्दाखेरि उहाँहरू एउटा सामाजिक अभियन्ताको रूपमा आउनुभएको र समष्टिमा भोलि उहाँहरूले चाहिँ एउटा गल्ती गर्दाखेरि, उहाँहरूको चाहिँ करतुत भेटिँदाखेरि भोलि ममाथि पनि प्रश्न चिन्ह खडा हुन्छ, किन म पनि एउटा सामाजिक अभियन्ता हुँ। त्यो हिलो त्यहाँ ढुङ्गा हान्दाखेरि त्यो छिटा मलाई पनि आउँछ। त्यस कारणले पनि मैले कुनै विनयजङ बस्नेतको कुरा गरिरहेको छैन, कुनै सपना रोकाको कुरा गरिरहेको छैन कि यो सम्पूर्ण एउटा चाहिँ सामाजिक अभियन्तामाथि एउटा चाहिँ ठाडो चुनौतीको रूपमा, ठाडो एउटा चाहिँ कलङ्कको रूपमा त्यो कुरा आएको हिसाबले मैले चाहिँ बोल्न बाध्य भएको छु। र मैले विनयजङ बस्नेतको कुरा गरिरहेको छैन, पर्सनल रूपमा कुरा गरिरहेको छैन। किनकि हिजो उहाँहरूले के के गर्नुभयो, कसो गर्नुभयो, हामीले त्यसलाई चासो राखेनौँ। उहाँले गरेका क्रियाकलापलाई, उहाँले गरेको कामलाई हामीले पनि सल्युट गरेका हौँ कि 3 करोड नेपालीले पनि सल्युट गरेका हौँ होइन।
हजुर
हिजो सपना रोका होस् या विनयजङ बस्नेत होस् या पवित्र लामा होस्, जो कसैले पनि एउटा चाहिँ एउटा जुन व्यवहारिक लास व्यवस्थापन भनेर उहाँले त्यत्रो सरकारले गर्नुपर्ने काम उहाँहरूले गर्नुभएको थियो र सबै चारैतिरबाट वाह वाह हुँदा हुँदै अहिले यो अवस्थामा आइपुग्दाखेरि, यो स्टेजमा आइपुग्दाखेरि अब हामीले कसरी सामाजिक अभियन्ता भनेर भन्ने, के भन्ने भन्ने यहाँ एउटा प्रश्न खडा भएको छ भनेदेखि विनयजङ बस्नेतको जुन एउटा अहिले आएको छ, जुन यो चाहिँ बाउछोरीको सम्बन्धमा, बाउछोरी भनेको त पवित्र नाता हो नि त।
हजुर
बाउछोरी भनेको एउटा विशुद्ध पवित्र नाता कि दाजु बहिनी, दिदी भाइ, बाउछोरी भनेको त कल्पनै गर्न सक्ने। र यो पछिल्लो समय यौन हिंसा भनेर जुन आइरहेको कुराहरूमा चाहिँ मलाई एउटा अचम्म लाग्दो कुरो चाहिँ त्यहाँनिर होइन, धेरैले मलाई बोल्दाखेरि कमेन्ट गर्नुभएको छ, त्यो त एउटा नाबालिका भने जस्तै गर्नुभएको छ सपना रोकालाई। तर नाबालिका होइनन्, तिनी बच्चा होइनन् र तिनी पनि त गर्न सक्ने, एक्सन पछिको रियाक्सन गर्न सक्थ्यो नि त। त्यति बेला सामाजिक चाहिँ जुन एउटा चाहिँ यौन हिंसा भएको रहेछ भन्दा त्यति बेला के मुखमा के कोचेर बसेको त नानीले, त्यो पनि म भन्न चाहन्छु कि त्यति बेला भन्न सकिँदैन। जतिखेर उनको बाबुआमा अझ हामीलाई त यो कुरा चासो भएको पनि विषय होइन, किनभनेदेखि जब सपना रोकाको बाबुआमा आएर मिडियामा खुल्ले आम मेरो छोरीमा चाहिँ यौन शोषण भएको छ, यौन हिंसा भएको छ, तेल लाउनु लाउँथ्यो, खुट्टा रोक्नु लाउँथ्यो, यावत कुरा आइराख्दाखेरि त्यति बेला चाहिँ किन नआएको त्यो कुरा? त्यति बेला मैले देखिरहेको थिएँ, मैले पटक पटक चाहिँ विनयजङसँग हाँसेर खुसी खुसी भएर चाहिँ हिँडिरहेकै थिइन्, उनीसँग चाहिँ हिँडिरहेको थिइन्, बाउछोरी भनेर टिकटक बनाउँथे होइन, नाच्थे, के के चाहिँ के के गीतमा नाचेर टिकटकहरू पनि बनाइथिए भनेदेखि त्यति बेला चाहिँ हाँसी खुसी रहने। जब अहिले आएर सर्वस्व भइसके पछाडि यस्ता खालका बाउछोरीका करतुत देखिन्छन् भनेदेखि अनि सपना रोका पनि दोषी छैन त?
100मा 100 सपना रोका पनि दोषी छ। त्यति बेला किन नबोलेको, के कोचिएको थियो मुखमा? अहिले आएर दुनियाँ चाहिँ एउटा पूर्वतिर गइसकेपछि एउटा पश्चिमतिर गएपछि पोल खोल्ने, अहिले आएर सामाजिक सञ्जाल दुर्गन्धित बनाउने यिनीहरूको भनेपछि सपना रोका पनि 100मा 100 गलत हुन्छ है। म चाहिँ किनभने त्यति बेला बोल्न सक्नु पर्थ्यो, म माथि यो भयो, विभिन्न मिडियाहरू थिए, कानुनी उपचारहरू थिए, हरेक कुरा थिए भनेदेखि बाध्यता हुन्छ। बाध्यता कुराहरू भनेको छ नि त, के ओछ्यानमा गएर सुत्नलाई बाध्यता हुन्छ? कसैले तानेर घिसार लिएर गयो के त्यो त कानुनी उपचार थिएन, तेल लगाउनै पर्छ भन्ने के बाध्यता थियो? भनेपछि त्यति बेला निजी स्वार्थको लागि, आफ्ना स्वार्थको लागि चाहिँ विभिन्न स्वार्थको लागि चाहिँ मन मिलुन्जेलसम्म चाहिँ ती कुराहरू बाहिर आएनन्। जब मन यिनीहरूको मिलेन, मन नमिलिसकेपछि यी कर्तृत्वहरू आइपुगेका छन्। र अर्को कुरा मलाई जहाँसम्म लाग्छ, जस्तो विनयजङको त्यो भिडियोहरू हेर्दाखेरि खुट्टा ढोकेको छ, छोरी भनेको छ, बाउ खुवाउने औँसीमा त्यत्रो चाहिँ जाम त्यो तामझामका साथ चाहिँ एउटा चाहिँ लगाइरहेको छ भनेदेखि बाउ छोरीको नाता पनि त्यस्तो हुन्छ। कतै कहिले काहीँ त लाग्छ कतै सपना रोकाले यस्तो खालको चाहिँ एउटा चाहिँ आरोप लगाएको हो कि भन्ने खालको पनि हामीलाई लाग्छ। एभिडेन्स त छैन हामीसँग, एभिडेन्स भनेको यिनीहरू दुईजना हुन्। एभिडेन्स हो विनयजङ बस्नेत र सपना रोका हो एभिडेन्स भनेको, नत्र भनेदेखि होइन भनेदेखि खुल्लेआम चाहिँ अब आएर भन्नु सक्नु पर्यो, सपना रोकाले आएर बोल्न सक्नु पर्यो। अहिले यो कुरा चाहिँ विभिन्न टिका टिप्पणी आउँदाखेरि भन्न सक्नु पर्यो चाहिँ हो मलाई यो गरेर यो यस्तो खालको व्यवहार हुन्थ्यो मसँग भनेर भन्नु पर्यो कि होइन यो सब आरोप लागेको भन्नु पर्यो। र विनयजङ बस्नेत पनि यसको चाहिँ स्पष्टीकरण दिनु जरुरी छ, किनभनेदेखि होइन भनेदेखि यिनीहरू दुवैजना चाहिँ गलत छन्, दुवैजनालाई चाहिँ यो हाम्रो सामाजिक अभियन्ताको यो रिङबाट चाहिँ आउट गर्नुपर्छ देख्छु म, आउट गर्नुपर्छ यिनीहरूलाई, त्यो देख्छु म चाहिँ।
हजुर, पछिल्लो समय चाहिँ सम्पूर्ण जनताको चासो चाहिँ के छ भने सपना रोका मगर अगाडि किन बोलिनन् भन्ने छ। तर त्यो बेलामा कस्तो थियो भने सपना एक्लै थियो काठमाडौँमा र उसलाई अब कस्तो छ भने छोरी मान्छे हो होइन, आफ्नो इज्जतको माया पनि हुन्छ र साथसाथै मान्छेलाई मेन्टली फिजिकल्ली सपोर्ट पनि चाहिन्छ। त्यो बेलामा सपोर्ट नभएको कारणले उहाँ ढिलो बोल्नु भएको हो कि?
होइन म चाहिँ मान्दिनँ, यो कुरा मान्दिनँ। एउटा त बाटोमा त उभिनुहोस्, मलाई आपद विपद पर्दा 11 बजे राति मैले चाहिँ कुनै गाडी रोकेँ भनेदेखि गाडी रोकिँदैन। मलाई आपद पऱ्यो भनेपछि एउटा महिला, एउटा केटी मान्छेले यस्तो मुसुक हाँसेर गाडी रोक्यो भने गाडी रोक्छ किन त?
अनि त्यसो भए के त
यहाँ त केटीको लागि हिरो बन्नेहरू धेरै आउँछन्। यदि सपना रोका यो कुरा त म मान्दै मान्दिनँ। सपना रोकाले त्यति बेला किन बोल्न सक्दैन थिए होइन, किन सपोर्ट गर्दैन थिए, कसरी एक्लै हुँदैछ, कसरी एक्लै छ? तर अर्को कुरा एउटा बुझ्न जरुरी छ कि सपना रोकालाई हिजो कुरा पनि बिर्सिनु हुँदैन। सपना रोका बनाएकै कसले त? विनय बस्नेतले हिजो रोडबाट उठाएर ल्याएको त हो नि, आखिर ड्रगिस्ट रहेछ नि त ऊ पनि होइन, गतिलो त होइन। हिजो उसले अहिले पनि बोलिरहेको छ, हिजो म पनि गलत थिएँ, म सुध्रिएँ भने चाहिँ अहिले आएर चाहिँ एउटा बिबिसीमा नाम निकाले भन्दैमा, बिबिसीले चाहिँ एउटा उसलाई सम्मान गर्यो भन्दैमा सबै कुरा हिजो अभिभावकलाई पनि बिर्सेर हरेक कुरा यावत रहेछ नि त। त्यस्ता कुरा कर्तुतसँग लुकेर बसेका रहेछ नि त। होइन भनेदेखि चाहिँ अझ भनेको छ विनयजङ बस्नेत त्यो बस्नेत चाहिँ सपना रोकालाई बस्नेत थर चाहिँ लेख्ने कुराहरू पनि यावत कुरा गरिरहेका छन्। भनेपछि यहाँ दुईवटा हुन्छ, पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। बस्नेत लेख्दाखेरि उसले आफ्नो छोरी मानेर बस्नेत लेखाएको हुनु पनि लेखाउँछु भन्ने हुनसक्छ, अथवा होइन भने उसको गलत इन्टेन्सनले चाहिँ बस्नेत लेखाउँछु भनेर पनि भनेको हुनसक्छ नि त। भनेपछि अब एक्ज्याक्टली एभिडेन्स भनेकै यिनीहरू हुन् होइन। त्यस कारणले जुन यो गलत क्रियाकलाप भएको छ, यो क्रियाकलापमा दुवैजना भागीदार छन्, चाहे सपना रोका होस् चाहे विनयजङ बस्नेत चाहिँ होस्। यिनीहरूले आखिर एउटा गलत काम त चाहिँ चाहे जेसुकै भए पनि गलत काम त भित्र गरिरहेको छ नि त, कालो करतुत गरिरहेको छ नि त। यस्तो कालो करतुत नभएर बाउछोरीको नातालाई एउटा धज्जीमा उडाएर बाउछोरी भनेपछि भोलि कसरी विश्वास गर्ने? बाउछोरीको पवित्र नातालाई यिनीहरू खेलबाड गरेर भित्र चाहिँ एउटा रङरलिया बनाएर चाहिँ एउटा चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा करतुत गर्छ भनेपछि के सपना रोका चाहिँ दोषी छैन त भन्ने खालको मेरो प्रश्न हो।
अब कस्तो भने पछिल्लो समय चाहिँ सपना रोकाजीको चाहिँ बाउआमाको इन्टरभ्यू पनि आयो, जुन इन्टरभ्यूमा चाहिँ उहाँले एकदम रोएर आफ्नो छोरीको वेदना पोख्नु भएको छ। के त्यसो भए उहाँको सपना रोका मगरको आफ्नै बाउआमाको आँसु झुटो हो त?
त्यति बेला चाहिँ के कहाँ गएको थियो त? त्यति बेला कहाँ गएको थियो त? कुन दुला छिरेको थियो बाबुआमा? त्यति बेलै कि बाबुआलाई आफ्नो बाबुआमालाई थाहा हुँदैन? सपना रोकाको कुरा बाबुआमालाई पटक सबै कुरा थाहा हुन्छ त। त्यति बेला आएर ओकाल्न सक्थ्यो नि त उनीहरूले। त्यति बेला मिडियामा आएर किन नबोलेको त? जब अहिले बिबिसीले चाहिँ एउटा चाहिँ उसको चाहिँ नाम चाहिँ सार्वजनिक गरेपछि यो कुरा यो किन आयो त? त्यस कारण एउटा कुरो चाहिँ यो पनि म भन्न चाहिँ मलाई मन लागिरहेको छ, मिडिया भनेको एउटा यस्तो चिज हो, मिडियाले माथि आकाशमा पनि पुर्याउँछ र धरतीमा पनि ल्याउँछ। जुन ढङ्गको बाबुआमालाई ल्याएर इन्टेन्सन राखेर एउटा भ्युअर्स बटुल्नलाई हो अथवा के बटुल्नलाई हो, के खालको इन्टेन्सन राखेर चाहिँ आएको थियो, तर गलत हो।
सपना रोका मगरको बाउआमा के कसैको दबाबबाट बोलेका हुन् त? कसैले दबाब दिएर?
होइन, दबाब भन्दा पनि यहाँ छ एउटा कुरो है, म पनि एउटा चाहिँ जस्तो म आफै स्वयं सञ्चारकर्मी हुँ र म एउटा मैले बोल्दै गर्दाखेरि कतिपय मिडियाकर्मीहरू नाम लिँदिनँ, कतिपयले चाहिँ उहाँ यो मेरो कुराहरूलाई गलत ढङ्गले प्रस्तुत गर्नुहुन्छ, गलत ढङ्गले टाइटल राख्नुहुन्छ, गलत ढङ्गले चाहिँ प्रस्तुत चाहिँ गर्ने एउटा चाहिँ बहाना बनाउनुहुन्छ। तर म जहिले पनि एउटा सत्य र तथ्यको पक्षमा बोल्ने भएर मात्रै मलाई कसैले केही लछारपाटो लाउनु नसकेको, नत्र भनेदेखि यहाँ विभिन्न किसिमका चाहिँ एउटा मिडियाकर्मीहरू पनि छन्। त्यस कारण उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले आफ्नो थोरै भ्युअर्स बटुल्नको लागि चाहिने नचाहिने कुराहरू इन्टेन्सन राखेर चाहिने नचाहिने कुराहरू बटुलेर यस्ता खालका चाहिँ व्यक्तिगत रूपमा तपाईँहरू जानु भनेदेखि भोलि अप्ठ्यारो पर्छ। कसैको नै व्यक्तिगत खिलाफमा चाहिँ उभिनु चाहिँ राम्रो होइन, किनभने भोलि कानुनी कुराहरू छन्, कानुनी उपचारहरू छन्, हरेक कुराहरू हामीले हरेक कुराहरू दायरामा, चाहे मैले बोल्ने कुरा होस्, तब चाहे तपाईँले सोध्ने कुरा होस्, हाम्रो कानुनी दाब र नर्म्सहरूभित्र बसेर पत्रकारिताको नर्म्सभित्र बसेर बोल्नुपर्ने हुन्छ। र भोलि होइन भनेदेखि भोलि कानुनको कठघरामा उभिन चाहिँ पर्ने भन्छु म चाहिँ।
हजुर, कस्तो भने अब पछिल्लो समयमा चाहिँ के भएको छ भने जुन सपनाजी र विनयजङ बस्नेतको सम्बन्धलाई लिएर मेन कारण चाहिँ हजुरको व्यक्तिगत हिसाबबाट के जस्तो लाग्छ, पैसा या अरू कुनै?
यो चिसिनुको कारण चाहिँ अहिले पनि जस्तो अब हुन त पछिल्लो समय आएर हरेक कुराहरू चाहिँ विनयजङ बस्नेतको एक्टिभिटिजहरू छु एकदम गलत आइरहेको छ। जस्तो अब पत्रकारसँग बोल्ने चाहिँ काहीँ मैले एउटा इन्टरभ्यू देखेको थिएँ, रक्सी खाएर टिल्ल भएर चाहिँ एउटा बोलेको चाहिँ एउटा पत्रकारमाथि गरेको दुर्व्यवहार, त्यो कुरा पनि मैले वाच नगरेको होइन, त्यो कुरा पनि थाहा छ।
हजुर,
किन भन्दाखेरि त्यसमा दुइटै कुरा गल्ती है। जस्तो पत्रकारले पनि त्यस्तो अवस्थामा किन लिएको र उसले चाहिँ आन्सर दिँदा र त्यो उठिसकेपछि त यो होइन, सुन्नुहोस्,
त्यो बेलामा पत्रकारले लिनुभएको होइन नि त, उहाँ आफैले बोलाउनु भएको हो नि त पत्रकारहरूलाई।
होइन चाहे पनि त्यो होइन, त्यस्तो व्यक्तिलाई हेर्न सकिन्छ नि त। पुरा रक्सीले मातेको व्यक्तिलाई किन चाहिँ बोला भन्दैमा किन गएको, किन लिएको त होइन।
उहाँले आफैले इन्टरभ्यू लिइदिनु भन्नुभयो त लिन पर्यो नि त,
त्यस कारण एउटा कुरो त्यो होइन। र अर्को कुरो हरेक कुरा जस्तो एक्टिभिटिज एउटा खरो रूपमा चाहिँ एउटा चाहिँ बेढङ्गबाट चाहिँ मान्छेको अपमान गर्ने गिराउने खालको मैले चाहिँ हरकतहरू मैले नदेखेको त होइन उहाँको। त्यो त्यस्तो खालको एउटा चाहिँ उहाँहरूको पछिल्लो समय देखिरहेको थिएँ मान्छे, नत्र भने त्यत्रो एउटा राम्रो काम गरिरहेको व्यक्ति, समाजमा राम्रो काम गरेको, समाजमा राम्रो क्रियाकलाप गरिरहेको व्यक्ति होइन, पछि के ढङ्गले विक्षिप्त हुनुभयो मलाई थाहा छैन। र जब यो भनेको इन्टेन्स यो कहाँनिर चाहिँ मिलेन भनेदेखि सपना रोका जब बिबिसीले उसको नाम सार्वजनिक गरिसके चाहिँ एउटा विश्वको सूचीमा एउटा सार्वजनिक गरिसके पछाडि मान्छे महत्त्वाकांक्षी हुन्छ कि जब सपना रोका पनि अब विनयजङ बस्न चाहिएन उसलाई होइन, अब म यो त हिट भइसकेँ, म क्विन भइसकेँ, म रानी महारानी भइसकेपछि किन विनयजङ बस्न चाहियो, उसलाई चाहियो र अब उसले त्यत्रो दुःख र मिहिनेत गरेको फिडब्याक चाहिँ सम्पूर्ण चाहिँ फेरि कहाँ गयो त भन्दा सपना रोकातिर गयो। त्यो भएपछि यिनीहरूको मन चिसियो। चिसिसकेपछि जब मान्छे एउटा हुन्छ कि तपाईँ पनि कुनै साथीसँग सङ्गत गर्नु भनेदेखि तपाईँ हाँसी खुसी हुन्जेलसम्म तपाईँको it's okay. जब तपाईँहरू फाटो हुन्छ, फाटो भएपछि तपाईँका गल्ती कमजोरी पनि उसले बोक्न थाल्छ र उसका गल्ती कमजोरी पनि उसले बोक्न थाल्छ। भएको चाहिँ यो हो। हिजोको दिनमा यिनीहरू बिच कालो करतुत भएकै हो, म चाहिँ यो भन्छु, कालो करतुत भएकै हो। समाजलाई चाहिँ झुक्याउनुको लागि, समाजलाई ढाँट्नको लागि मैले यस्ता व्यक्तिहरू पनि देखेको छु, टिका लगाएर चाहिँ दाजु मानेको, टिका लगाएर दाजु मानेको व्यक्ति झुक्याउ, त्यो विवाहित महिला हुन्थ्यो नि, विवाहित महिला टिका लगाएर चाहिँ आफ्नो चाहिँ दाजुबहिनी मागेको व्यक्ति यिनीहरू चाहिँ श्रीमान श्रीमतीको क्रियाकलाप गर्थे भनेपछि अब सोध्नुहोस् हाम्रो चाहिँ ठाउँमा। त्यस कारण अहिले समाज यस्तो दुर्गित, दुर्गन्धित र दूषित भइसकेको छ कि हामीलाई लाज लाग्छ, घिन लाग्छ, बोल्न पनि लाज लाग्छ, घिन पनि लाग्छ। भनेपछि यस्ता दाजुभाइ दाजुबहिनी बिचका, दिदीभाइ बिचका, बाउछोरी बिचका यस्ता सम्बन्ध हुन्छन् भनेदेखि भोलि हामीले कसरी समाजमा यिनीहरू ठाडो शिर गरेर हिँड्ने। त्यस कारणले यी जो विनयजङ बस्नेत र यो सपना रोकाको गलत भएकै हो, गलत भएकै भन्छु म चाहिँ, किनभने त्यस्तो खालको सहमतिमा भएको।
दुईजनाकै सहमतिमा भएको भन्नुहुन्छ।
अहिले आएर छरपष्ट भएर एउटा पूर्व हिँडेपछि एउटा पश्चिम हिँडेपछि पोल पोला पोल खोला खोल यिनीहरू चाहिँ धोती चाहिँ फुस्का फुस भएर चाहिँ यो खालको चाहिँ भएको। भनेपछि म त अझ एउटा कुरो कस्तो हुन्छ भनेदेखि अझ जस्तो अहिले तपाईँले भन्नुभयो सपना रोका एक्लै भएर भने कदाचित हुँदैन। एउटा घरको श्रीमान श्रीमती त सहमति भएन भनेदेखि त्यहाँ त हुँदैन, त्यहाँ त कानुन लाग्छ भनेदेखि अब बनाइएको छोरी, बनाइएको बाउ होइन, कतिले त बहिनी र बहिनी र बहिनीमा पनि फरक परेछ कि, बहिनी भनेको बहिना मारेको अरे कि भन्नु त उसले बहिनी भन्यो नि होइन, बहिनी होइन कि बहिनी, बहिना माऱ्यो अरे, अब बहिनी बनाएपछि बहिना मारेपछि त भयो त, चल्यो त। भनेपछि यस्ता खालका चाहिँ हाम्रो समाजमा चलिरहेको हुनाले उनीहरूले पनि बनाइएको बाउछोरी हो। र पछिल्लो समय चाहिँ अझ म त भन्छु सपना रोका यसमा 100 101 गलत छ। सपना रोकाले जुन खालको एउटा चाहिँ अहिले चाहिँ उ देखेको छु वा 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 कमाइरहेको छ, यसले त माथिबाट एकचोटि तल झार्छ। समाजमा हेर्ने दृष्टिकोण, सामाजिक रूपमा हेर्ने चाहिँ सबै कुराहरू होइन, समाजका कुराहरू सम्पूर्ण कुराहरू यहाँ ल्याएर जोड्दाखेरि यस्ता एउटा यस्तो गलत भइरहेको छ कि भोलि 3 करोड नेपालीले हामीमाथि क्वेसन गर्छ कि भोलि हरिदासीमाथि पनि क्वेसन छ के तपाईँहरू सामाजिक अभियन्ता भनेको यही हो त, तपाईँलाई हामीले यही देखेका हौँ त, तपाईँहरूको यही हो त भनेर यस्तो खालको म माथि पनि प्रश्न चिन्ह खडा हुने भएको हिसाबले म आज बोल्न बाध्य भएको कि नत्र म कसैको पर्सनल लाइफसँग बोल्ने कुरा पनि थिएन र बोल्दा पनि बोल्दैन थिएँ। र पर्सनल कुरा नभएर सामाजिक रूपमा आएको कुरा र सामाजिक अभियन्तामाथि प्रश्न चिन्ह खडा भएको हिसाबले म बोलिरहेको छु।
हजुर, हिजो मात्रै विनयजङ बस्नेतजीको एउटा भिडियो आएको छ र त्यो भिडियोमा चाहिँ उहाँले के भन्नुभएको छ भने सपनाको अश्लील फोटो, अश्लील भिडियोहरू मसँग छ, मैले चाहेँ भने रिलिज गरिदिन्छु भन्नुभएको छ। तर विनयजङ बस्नेत त सपनाको एउटा कुनै अभियन्ता मात्र नभएर बुवा हुनुहुन्छ र बुवाको कस्तो हुन्छ भने जिम्मेवारी हुन्छ, उत्तरदायित्व हुन्छ छोरीलाई कसरी संरक्षण गर्ने भनेर। तर उहाँले म हजुरको अश्लील भिडियोहरू हालिदिन्छु भनेर धम्काउनु भइरहेको छ, त्यसलाई चाहिँ हजुरले कसरी निहाल्नुहुन्छ, त्यो कतिको जायज हो?
त्यो सपना धम्क्याएको सपनालाई
उहाँले म हालिदिउँ हालिदिउँ भन्नुभएको थियो कि इन्टरभ्यूमा, त्यसलाई चाहिँ कतिको जायज हो त?
हो। अब यही कुरा गर्छु।
सपना रोकाको अगाडि पनि बिहे भएको भन्ने मैले बुझेको छु होइन।
हजुर, तर विगतलाई त्यसरी कोट्याउनु त राम्रो होइन नि त।
बिहे भएको त बच्चामा सुन्नुहोस् सुन्नुहोस् होइन, राम्रो होइन होइन। अब यिनीहरू पोलेर मर्छ कि, उसले उसलाई पोल्छ, उसले उसलाई पोल्छ, पोल्दा पोल्दा यिनीहरू दुईजना मर्छ। अनि त्यहीँ चाहिँ व्यवहारिक होइन, यिनीहरू व्यवहारिक हामीले जलाउनु पर्छ कि अब हामीले बाल्नु पर्छ कि अब यिनीहरू दुइटै पोलापोल गर्छ, दुइटै झोसा झोस गर्छ कि, सपनाले उसलाई पोलिदिन्छ, उसले उसलाई पोल्छ, अनि जलाउनु चाहिँ हामीले जलाउनु पर्छ कि अब व्यवहारिक चाहिँ यिनीहरू हुन्छन् कि अब होइन।
हजुर हजुर
नत्र भनेदेखि अहिले यसरी देखाउँ भनेर भन्दाखेरि त त्यति बेला ऊ पनि बेहोसी थिएन होला नि त। सपना रोक्का अश्लील रहेछ नि त, करतुत रहेछ नि त, यहाँभित्र कालो खेल रहेछ नि त, त्यो त बाहिर निस्किँदैछ त। अब हो निस्किन्छ, जब गएपछि कालो खाएपछि नि कालै आउँछ भनेको एउटा नेपाली उखान छ नि त, कालो खाएपछि आउँछ, हेर्दै जानु होला के के आउँछ भनेपछि। अब यो होइन, अब त त्यो बिबिसीले दिएको नाम पनि फिर्ता लिनुपर्ने हुन्छ कि अब चाहिँ यस्तै भनेदेखि। किन भन्दाखेरि सामाजिक रूपमा सामाजिक अभियन्ता यो त सामाजिक काम गर्ने मान्छे यस्तो हुन्छ नि त, खेल खेल्ने, रङरलिया मनाउने हो, सामाजिक क्षेत्र भनेको रङरलिया मनाउने हो, दादा बाउछोरी भनेर चाहिँ पुरा चाहिँ रङ चाहिँ रङ्गिला देखाउने हो त होइन नि। त्यस कारण यी कुराहरू चाहिँ एकपछि अर्को आउँछ, यिनीहरू पोलापोल गर्छन्, उसले उसलाई जोस्छ, उसले उसलाई जोस्छ, उसले उसलाई पोल्छ, उसले उसलाई पोल्छ होइन। त्यस कारण यी कुराहरू प्रष्ट रूपमा भोलि चाहिँ देखिने कुराहरू र यो हामीलाई सरकारको विषय भएन, देखाउन् के के देखाउनुपर्छ देखाउन्, उसले उसको देखाउँछ, उसले उसको देखाउँछ, लास्टमा दुइटै नाङ्गिन्छ होइन। अनिखेरि यो सामाजिक रूपमा पूर्ण रूपमा यो रिङबाट आउट गराउनुपर्छ, यहाँलाई लखेट्नुपर्छ।
हजुर। पछिल्लो समयमा चाहिँ सपनाजीको चाहिँ दुई तिनवटा तस्बिरहरू पनि लिक भएको थियो र जुन त्यो तस्बिर लिक गर्ने मान्छेलाई चाहिँ अब उहाँले कानुनी दायरामा ल्याउँदै हुनुहुन्छ भन्नुभएको थियो र यदि विनय बस्नेतले पनि त्यही कदम चाल्ने हो भने उहाँको पछिल्लो अपडेट के होला त हजुरको विषय, हजुरको भनाइमा?
अब यस्तो छ, कसैका पनि भिडियोहरू चाहिँ सार्वजनिक रूपमा चाहिँ यसरी सार्वजनिक गर्न पाइँदैन, कानुनी रूपमा गर्न पाइँदैन होइन, कानुनी रूपमा चाहिँ गर्न पाइँदैन।
पाइँदैन।
अब अरे या यो देश त यस्तो रहेछ, एउटा मैले हेरेको थिएँ होइन, सोनिकाजीले प्रचण्डलाई यस्तो गाली गरेको देखाएको थिएँ मैले भिडियोमा। खै त प्रचण्डजीले केही गर्न सक्नुहुन्छ? केही लछारपाटो लाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। यो देश हो यो होइन। त्यस कारणले अब यी कुराहरू कानुन कहाँ खोज्न जाउँ, कानुनै छैन होइन। न्याय नपाए गोर्खा जानु भन्थ्यो, गोर्खाकै मान्छेहरू बेकुब भएका छन् अहिले होइन, कहाँ जाने कानुन खोज्न? त्यस कारण कानुन खोइ कहाँ छ, न्याय कहाँ छ, कानुन? त्यस कारणले यस्ता कुराहरू घाममा सुक्लान् भोलि होइन। त्यस कारणले तर मैले भने नि, उसले उसलाई पोल्छ, उसले उसलाई पोल्छ होइन, यो काम गर्नु त नहुने हो। तर त्यो भोलिका हिजोका करतुतहरू के ऐना आफै बोल्छ, ऐनाभित्र तपाईँ ऐना जसरी हेर्नुहुन्छ तपाईँको अनुहार जस्तो छ त्यस्तै ऐनामा देखिन्छ। यो त ऐना हेरिरहेको छन् उनीहरूले है, उसले उसको ऐना उसले हेरिरहेको छ, उसको ऐना उसले हेरिरहेको छ, भोलि आफ्नो प्रत्यक्ष देखिरहेको छ। त्यस कारणले मैले भने नि, त्यस कारणले यी जुन अश्लील फोटोहरू जेसुकै भने अरे जसले जे नराम्रो क्रियाकलाप गरेका छन् ती कुराहरू बाहिर निस्किन्छन्।
हजुर,
आज निस्किँदैनन्, भोलि निस्किँदैनन्, पर्सि त 100% हजुर सत्य लुक्दैन।
सत्य लुक्दैन, सत्य लुक्दैन।
त्यस कारणले यी कुराहरू, त्यस कारणले अहिले त सबभन्दा धरापमा चाहिँ को परियो भन्दाखेरि सामाजिक अभियन्ता।
हजुर हजुर, औल्याउने।
हामीहरू धरापमा परिरहेका छौँ यतिखेर होइन, औल्याउने हो।
हजुर
भोलि सबैमाथि प्रश्न चिन्ह खडा हुन्छ। भोलि हिजोको दिनमा दुःख गरी गरी मेहनत गरी गरी खुकुरीको धारमा ज्यान राखेर त्यो विदेशमा बस्नेहरूले पैसा कमाएर पैसा पठाएका चिजहरू होइन, पैसा पठाएका कुराहरू कहिले सामाजिक अभियन्ता भनेर चाहिँ एउटालाई सहयोग दिन गएर भट्टीमा टन्न रक्सी खाइदिने, अरे वाह अरे वाह, बिचरा तिनीहरू त्यो दुःख गरेर रात नभनिकन दिन नभनिकन साँझ नभनिकन बिहान नभनिकन त्यो पैसा त भट्टीमा रक्सी खाएर उडाइदिन्छन्। के यो त सामाजिक क्रियाकलाप, के यो त सामाजिक कार्य?
हजुर
त्यस कारण यस्ता खालका घटिया क्रियाकलाप सबै कुरो हुँदाखेरि हामी त यस्तो भएर बस्नुपर्छ, यस्तो भएर चाहिँ एउटा कुण्ठित भएर बस्नुपर्छ। भोलि हामीमाथि पनि कसैले सहयोग गर्नेवाला पनि छैन। कसैले सामाजिक अभियन्ता भन्यो भने जसरी अहिले नेतालाई ढुङ्गा हान्न खोज्छ नि, सामाजिक अभियन्ता भन्यो भने लखट्छन् हामीलाई त, एउटा लौरो हानेर लखट्छन्। त्यस कारणले यस्ता खालका क्रियाकलाप, यस्ता खालका घटिया पछिल्लो समय आएको छ र भोलि एकपछि अर्को सामाजिक अभियन्ताका करतुतहरू हिजोको दिनमा हामीले हेर्दै हेर्दै आएका थियौँ। सामाजिक अभियन्ता चाहिँ एउटा चाहिँ सहयोग गर्ने बहानामा होइन, यहाँ यस्ता खालका सामाजिक अभियन्ताहरू छन्, यस्ता खालका मिडियाकर्मीहरू छन्, कसैसँग तपाईँले सहयोग माग्न जानु पर्नेदेखि बार्गेनिङ हुन्छ, यहाँ पैसा चाहिन्छ, कति पैसा दिन्छस् त? यस्ता खालका मिडियाहरू पनि छन्, यस्ता खालका सामाजिक अभियन्ताहरू पनि छन्। त्यस कारणले यस्ता खालका हुँदै गयो भनेदेखि भोलि धोती फुस्किँदै गयो भनेदेखि सामाजिक अभियन्ता भन्ने शब्द नै भोलि काट्नुपर्ने हुन्छ।
हजुर। म थोरै सपनाजीसँग आएर जोडिन चाहन्छु।
हजुर,
अब सपनाजीले चाहिँ राष्ट्रपतिसँग नै भेट्नुभयो होइन, ठुल्ठुला नेताहरूसँग भेट्नुभयो, सांसदहरूसँग भेटभयो, जहाँ चाहिँ उहाँले आँखामा आँखा जुदाएर प्रतिप्रश्न गर्ने आँट थियो उहाँसँग। भनेपछि अब यो जुन उहाँलाई नै यौन दुर्व्यवहार भयो तर उहाँ बोल्न सक्नु भएन कि कुनै मान्छेले उहाँलाई बोल्न नदिएको हो या उहाँ आफैले नचाहनु भएको हो?
अब आफूले गरेको गल्ती के, आफूले गरेको हो पोइन्ट चाहिँ राइट पोइन्ट अहिले तपाईँ होइन, राष्ट्रपतिसँग आँखा जुदाएर बोल्न सक्ने, अरू थर्काइन्ने फेरि, ओहो हो आज प्रधानमन्त्रीलाई थर्काइन्ने, अरे वाह, कहाँ कहाँ नै सगरमाथा चुचुर भन्दा पनि माथि जानु खोज्नुहुन्न कि, आफ्नो हाइटभन्दा माथि जानु हुन्न खोज्नुहुन्न, आफ्ना क्षमताभन्दा माथि जानु खोज्नुहुन्न, आफ्ना चाहिँ क्षमतामा बस्नुपर्ने हुन्छ कि, आफ्ना क्यापेबलभित्र बस्नुपर्ने हुन्छ।
हजुर
हिजो एउटा सामान के हो र यार, एउटा मुर्दा पोले होइन यार, के चाहिँ ठुलो लछार बाटो लाग्यो र यार, होइन? त्यहाँ पनि स्वार्थ छ, त्यहाँ पनि चाहिँ स्वार्थ छ नि त, मुर्दा पोल्नुमा पनि त्यत्तिकै स्वार्थ मुर्दा पोलिन्छ होइन? के चाहिँ लथार बाटो लगाएको र अब त्यत्रो चाहिँ गर्ने बित्तिकै के नै भयो त? राष्ट्रपतिलाई थर्काउने, मन्त्रीलाई थर्काउने, यहाँ गएर त्यहाँ गएर, बाफ्रे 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 के के नै खुद्लिया जस्तो होइन? त्यस कारणले धेरै खुद्लियो भन्दा आफै खुद्लिन्छ भने यही हो। अब खुद्लियो नि त, अब सक्यो त। त्यस कारणले यी कुराहरू सबै कुराहरू चाहिँ बेबकुफ चाहिँ जुन भएको रहेछ कालो त अहिले तपाईँले भने जस्तै राष्ट्रपतिसँग बोल्न सक्ने, जनता जान्न चाहन्छ, त्यहाँ पनि हो क्या नि त होइन? हाम्रो चाहिँ अब चाहिँ ऋषि धमलासँग इन्टरभ्यू दिन सक्ने त्यस्तो आँट भएको मान्छेले आफूलाई यौन शोषण हुँदाखेरि किन नबोलेको, किन नबोलेको त?
हजुर
त्यत्रो चाहिँ आँट रहेछ त, त्यत्रो हिम्मत रहेछ त भनेपछि त्यतिखेर हुँदाखेरि किन चाहिँ त्यो मजा आउँछ, मस्ती हुन्छ, किन बोल्नु होइन? त्यस कारणले मलाई जसोले जेसुकै खुत्या होस् मलाई मतलब छैन भन्ले भन्ला न, हरिदासी चाहिँ यो फेरि बौला ल्यायो भन्ला नि तपाईँहरूको मिडिया पनि फेरि बौला आएर बोल्न थाल्यो भन्ला नि होइन? जो पागल छ त्यही दिमागले सोध्ने हो कि। त्यस कारणले मलाई केही छैन, म प्रष्ट बोल्ने व्यक्ति हुँ होइन, स्पष्ट बोल्ने व्यक्ति हुँ, मलाई केही आपत्ति छैन। त्यस कारणले हिजोको दिनमा त्यस्ता दुर्व्यवहार हुँदाखेरि, त्यस्ता क्रियाकलाप हुँदाखेरि, त्यस्ता घटिया व्यवहार हुँदाखेरि मुखमा के कोचेर बसेको भन्न चाहन्छु म चाहिँ। त्यस कारणले अब यस्ता मान्छेहरू सामाजिक रूपबाटै अब दुवैजना चाहिँ सामाजिक रूपबाटै बहिष्कृत हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हजुर, म अब हजुरलाई अर्को प्रश्न गर्न चाहन्छु। यो चाहिँ मलाई सपनाजीसँगै पर्सनली सोध्न मन थियो, तर उहाँ हुनुहुन्न, हामीसँग कन्ट्याक्ट विहीन भइसक्नु भएको छ, त्यही भएर म हजुरको भ्यू लिन चाहन्छु।
हजुर,
सपनाजीलाई चाहिँ मैले सोसियल मिडियामा पनि फलो गरेको छु र उहाँले चाहिँ के राख्नु भएको छ भने एउटा पोस्ट चाहिँ #JusticeForNirmala Pant भनेर राख्नु भएको छ, जबकि उहाँ आफै नै यौन शोषणभित्र बसिरहनु भएको छ, केही बोल्न सक्नु भएको छैन भने उहाँले अरूको लागि जस्टिस माग्दै हुनुहुन्छ भनेपछि यो कतिको जायज छ? यसमा हजुरको विचार के छ त?
त्यो हेर्नुहोस्, मैले भने मान्छेको क्षमता र खुबीभन्दा बाहिर जानुहुन्न के होइन?
हजुर
जस्तो मान्छेको क्षमता आफ्नो क्षमता हुन्छ, खुबी हुन्छ होइन? म एउटा चाहिँ चलचित्र निर्देशक भएँ नि, डिरेक्टर हो नि म होइन? सबै डिरेक्टर बन्न सक्दैन, मैले घमण्ड गरेको होइन नि होइन?
हजुर
क्यामेरा चाहिँ एक्सन कट भन्दामा डिरेक्टर हुन्छ हुँदैन नि। त्यस कारणले त्यो खुबी र क्षमता भन्छ कि त्यसलाई। त्यस कारणले हरेक कुरा आफ्नो क्षमताभन्दा बाहिर जान खोज्यो भनेदेखि, आफ्ना क्षमता चाहिँ क्यापेबलभन्दा माथि जान खोज्यो भनेदेखि त्यस्तो हुन्छ कि जो व्यक्ति त यहाँ चाहिँ यहाँबाट फुर्काइदिनुपर्छ कि हुर हुर फुर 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 गरेर अझ यहाँ त चाहिँ सल्काइदिनुपर्छ कि सल्केको सल्कै सल्केको सल्कै आफै सिद्धिने गरेर सल्किन्छ कि यहाँ त।
हजुर
त्यस कारणले होइन धेरै सल्किनुहुन्न होइन। त्यस कारण चाहिँदो काम गर्नुपर्छ। सामाजिक रूपमा काम गर्ने सबैले मान्छन्, सबैले इज्जत गर्छन्, सम्मान गर्छन् होइन? त्यो व्यक्ति हो। जब सामाजिक रूपमा चाहिँ केही चाहिँ वार्र हुने बित्तिकै यहाँ सबभन्दा चाहिँ बस त्यति हो होइन। बिबिसीलाई पनि ठुलो मान्दैन हेर्नुहोस्, किन भन्नु थाहा छ? जस्तो चाहिँ एउटा चाहिँ वर्ल्ड अफ the रेकर्डमा चाहिँ एउटा चाहिँ नाम सार्वजनिक गरेर चाहिँ एउटा हुँदो रहेछ नि त, यो हाम्रो विजय साईहरूलाई चाहिँ एउटा चाहिँ त्यो एउटा सिफारिस गरेर पठाइँदो रहेछ नि त। भनेपछि त्यो महिलाको सूचीमा पनि बिबिसीले सिफारिस गरेको हो कि वर्ल्डको वाच भएको होइन कि वर्ल्डले नै पुरा वाच गरेर बाफ्रे बाफ्रे भनेपछि अलि नौलो पो लाग्यो होला।
हजुर,
एउटा महिला भएर एउटा चाहिँ सामाजिक करियरका चाहिँ एउटा मुर्दा पोलिरहेको छ भन्दाखेरि भयो होला होइन। त्यस कारणले
म यहाँ थोरै जोड्न चाहन्छु। सपनाजी मात्रै बिबिसीमा पर्नु भएको होइन नेपालबाट, योभन्दा अगाडि पनि थुप्रै अभियन्ताहरू परिसक्नु भएको छ, तर उहाँहरूको त्यति धेरै चर्चा भएन सपनाजीको जति चर्चा भयो। यो के मिडियाले नै उहाँलाई उचाल्ने र खसाल्ने गरिरहेछ?
होइन, यो मिडियाकै काम हो। जस्तो यो मिडियाबाटै ल्यायो होइन, मिडियालाई नराम्रो भन्न मिल्दैन।
हजुर
मिडियाले हरेक कुराहरू आज सरकारले गर्न नसकेको काम, सरकारले छोडेका कामहरू मिडियाले गरेको छ, सल्युट गर्नुपर्छ ती कामहरू जसले फलोवाच गरिरहेको छ। मिडिया भने एउटा यस्तो धार हो, यस्तो हतियार हो, मिडियाले माथि शिखरमा पनि पुर्याउँछ र शिखरबाट एकैचोटि थचार्छ पनि भुइँमा होइन। त्यस कारणले बचेर बाँचेर काम गर्ने त हामीले हो नि होइन।
हजुर
मैले राम्रो काम गरेँ भने तपाईँले मसँग खिच्न आउने होइन त होइन।
हजुर
मैले गलत काम गरेँ पनि खिच्न त आउनुहुन्छ तपाईँहरू, तर त्यो मेरो समाजमा जाने सन्देश के रहन्छ त?
हजुर
ओहो हरिवासी यस्तो वाह वाह बोल्थ्यो, यस्तो राम्रो राम्रो बोल्थ्यो, तर यस्तो काम पनि गर्दैछ नि त भनेर तपाईँले मलाई भन्नुहुन्छ र आम दर्शक सामु त्यहाँ पुग्छ नि त होइन। त्यस कारणले सबैभन्दा ठुलो कुरो मिडियाको हात हुन्छ र मिडियालाई त्यति नराम्रो भन्न मिल्दैन। कतिपय मिडियाहरू होलान्, नभएका होइनन्, आफ्नो थोरै एउटा स्वार्थको लागि, थोरै भ्युवर्स बटुल्नको लागि, थोरै वाहवाह कमाउनको लागि त्यस्ता खालका चाहिँ एउटा चाहिँ नचाहिने कामहरू पनि गर्दै हिँडेका होलान्, तर त्यस्ता मिडियाहरूले पनि चाहिँ सुध्रिनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हजुर, अब जाँदा जाँदै हजुरलाई मेरो अन्तिम प्रश्न, अब सपनाजी र विनयजङ बस्नेतलाई चाहिँ आएर सँगै बसेर टेबल टक गरेर दुईजना बिच के नमिलेको हो त्यसलाई मिलाउनु भनेर कतिपय जनताहरूले भनिरहनु भएको छ होइन, र तर पनि उहाँहरू चाहिँ सँगै आएर कुरा गरेर बसेर टेबल टक गर्ने स्थिति छैन। यो चाहिँ अब स्थिति नबनाउनुको मेन कारण चाहिँ मिडिया हो, जसको फलोअप चाहिँ सपनाजीको एकदमै भइरहेको छ, त्यो मिडियाले गर्दा चाहिँ उहाँहरू मिल्न सक्नु भएन भनिरहनु भएको छ। यसमा हजुरको भनाइ के छ?
यो यस्तो हुन्छ, धोती फुसिसकेपछि लाज हुन्छ, लाज भएपछि सामने जान अप्ठ्यारो हुन्छ।
हजुर
त्यस कारणले धोती त फुसिएको, झन् अगाडि आउँदाखेरि बाजाबाज हुन्छ होइन, बाजाबाज हुन्छ। यहाँ त यस्तो खालको पऱ्यो भने झगडा हुँदैन, आइमी आइमीको झगडा बसेर हामी बिचमा हेरे जस्तो भयो कि दुईतिरबाट माथि सारी उचाल्छ, हेर्ने लाज हुन्छ कि होइन। अब लाजले मुख छोप्यो, तल उदाङ्नु भयो। त्यस कारणले अब यस कारणले टेबल टक गर्दाखेरि अप्ठ्यारो पर्छ। टेबल टक गर्दाखेरि कस्तो अप्ठ्यारो पर्छ भनेदेखि उसले सबै तैँले गरेको होइन, तैँले गरेको होइन, त्यति गरेको त किन गरिस्, यसो गरिस्, त्यसो गरिस् भनेर भन्दाखेरि त सबै उदाङ्ग हुन्छ।
हजुर।
त्यस कारणले अप्ठ्यारो पर्छ। त्यस कारण आफैले स्पष्टीकरण दिनु जरुरी छ, चाहे सपना रोका होस् चाहे विनयजङ बस्नेतले आफ्नो आफ्नो किसिमबाट स्पष्टीकरण दिएर दर्शकलाई 3 करोड नेपाली जनतालाई बुझाउनु पर्यो होइन।
हजुर। हजुर।
सबै नेपाली हामी चाहिँ सामाजिक अभियन्तामाथि लागेका चाहिँ एउटा चाहिँ छिटाहरू पखालिदिनु पर्यो। हामीमाथि पनि ती छिटाहरू परेका छन्, लागेका छन्। त्यस कारणले ती छिटा पखाल्नुको लागि उहाँहरूले स्पष्टीकरण दुवैले आफ्नो तर्कबाट बोल्न जरुरी छ। त्यस कारणले सपना रोका अब यो ढङ्गबाट स्पिडमा जाने भनेदेखि सपना रोका पनि भोलिका दिनमा मैले भनिहालेँ है, उसले उसलाई झोस्छ, उसले उसलाई झोस्छ, दुवै पोलिएर मर्छन्। त्यस कारणले यो हुनबाट बच्नको लागि अझै सुध्रिने टाइम छ, सुध्रिने समय छ। र बाउछोरीका कुराहरू अब छाडिदिनुहोस्, बाउछोरीका नाताको कुरा छाडिदिनुहोस्, ती अब हामी पत्याउन्नौँ। त्यस कारणले यस्ता खालका गलत र घृणित कामहरू कुनै पनि बाबुले आफ्नो छोरी मानेकोलाई नगरोस्, कुनै पनि दाजुले बहिनी मानेकोलाई नगरोस्, कुनै पनि चाहिँ दिदीले भाइ मानेको माथि अथवा भाइले दिदीमाथि यस्ता खालका त्यस्ता दुर्गन्धित कामहरू चाहिँ समाजमा नफैलोस् भन्न चाहन्छु।
हजुर, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्कार।